राजा एलम्बर हैन, उहाँ चाहिँ किराँती राजा। हेर्नुहोस् त कति रमाइलो छ, माथितिर मूर्ति रहेको छ भगवान शिवको, भगवान गौतम बुद्धको। कति सुहायो कति सुहायो बाघको छाला नाकको माला कति सुहायो। यो कहिलेदेखि यस्तो विकास भयो, पहिला कस्तो थियो, यसको अलि इतिहास कसरी यसरी स्थापना हुन गयो हजुरलाई थाहा छ भने? टाढाबाट आउनु भएको रहेछ है।
टाढा भन्दा नि हामी त 2.5 3 घन्टामा झन्डै पुग्छौँ होला।
एकदम म पौवादुङमाको कर्मचारीको हिसाबले तपाईँलाई स्वागत पनि भन्न चाहन्छु। हाम्रो स्थानीय पर्यटन बढोस् भनेर मैले यहाँ भिडियो पनि बनाइरहेको छु। हुनुहुन्छ अरुण डाँडाको यो एउटा स्तूपा, यो चिनो होइन, जसरी अरुण डाँडा लेखिएको छ। कहाँदेखि आउनुभएको तपाईँहरू? तल भनेको ए हिले भन्ज्याङ? आहा, कति राम्रो ठाउँदेखि आउनु भएको छ। चौधरी सर लगाले ठुम्का।
समस्या नै सम्पत्तिको आधारशिला हो।
हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ भिडियोमा। म आज तपाईँलाई एउटा नयाँ ठाउँ देखाउन गइरहेको छु। त्यो चाहिँ हाम्रो पौवादुङमा गाउँपालिका 1 श्यामशिलामा अवस्थित अरुण डाँडा, जहाँ यहाँ देख्न सक्नुहुन्छ यस्तो डाँडा छ र डाँडाबाट सबै भ्यूहरू देखिन्छ। आज अलि मौसम सफा छ, हरियो छ होइन, र त्यो सबै देखाउने छु, तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। धन्यवाद। यहाँ देख्न सक्नुहुन्छ राजा एलम्बर होइन, उहाँ चाहिँ किराँती राजा, जुन किराँत वंशको पहिलो राजा भनेर पनि चिनिन्छ, किराँती राजा। र यहाँबाट देखिने कुराहरू म तपाईँहरूलाई देखाउन चाहन्छु। तल हेर्नुहोस्, यहाँ हिले भन्ज्याङ, यो त्यो पारीको डाँडा, अनि त्यहाँभन्दा पारी तपाईँहरू देख्न सक्नुहुन्छ एउटा सेतो भवन, त्यो भनेको इलाका प्रहरी कार्यालय तिवारी भन्ज्याङ हो। त्यो तिवारी भन्ज्याङको बजार। त्यसपछि यो ठुलो सडक खण्ड हुँदै च्याङ्रे देख्न सक्छौँ हामी। च्याङ्रेदेखि उता माने डाँडा, बास्तिम हुँदै माने डाँडा पुग्छ। तर आज चाहिँ म तपाईँहरूलाई यहाँको हरियाली र यहाँको वातावरण, ऊ त्यहाँ माथि शिव भगवानको मूर्ति पनि छ, त्यहाँ गएर पनि देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, आज विशेष रहनेछ भिडियो। धन्यवाद। हामी चाहिँ यो सिँढीहरू हुँदै अब जानुपर्ने हुन्छ। अरुण डाँडा एउटा पौवादुङमाको निकै पर्यटकीय ठाउँ पनि मानिन्छ। यहाँ जुकाहरू लाग्ने गर्छ यो तपाईँको जे असार साउनमा चाहिँ अलि सुक्खामा चाहिँ त्यति नलाग्ला। र यसरी हामी सिँढी हुँदै जानुपर्छ। एकदम हाइटमा छ पौवादुङमाकै यो अग्लो ठाउँ, पौवादुङमाको शिर भन्दा पनि हुन्छ। हाम्रो यो पौवादुङमाको शिर भयो भने तल तिवारी भन्ज्याङ घाँटी छ भने च्याङ्रे हाम्रो चाहिँ त्यो पेट भनौँ न होइन। त्यसपछि तल छ हाम्रो चाहिँ बास्तिम, ठुल्दुङमा, सानदुङमा तल छ। यसरी यसको पौवादुङमा गाउँपालिका बनावट छ, त्यो पनि हामीले यहाँबाटै हेर्न सक्छौँ। हेर्नुहोस् त कति रमाइलो छ, माथितिर मूर्ति रहेको छ भगवान शिवको, भगवान गौतम बुद्धको। अनि यसरी यो पाखामा टक्क बस्ने ठाउँ बनाइएको छ। यो हेर्नुहोस् त कति हरियाली फाँट छ, निकै रमाइलो छ। म तपाईँहरूलाई माथिसम्म पनि गएर देखाउनेछु, हेर्दै गर्नुहोला। कति सुहायो कति सुहायो बाघको छाला नाकको माला कति सुहायो। हरे हरे शिव हरे हरे शिव, ओम नमः शिवाय ओम नमः शिवाय। हातमा डमरू नाकको माला, डमडम डमडम बचाइ डमरू। शिवजी कैलाश पर्वतमा बस्नुहुन्छ भनेको शिवजी हाम्रो यो अरुण डाँडाको अरुण डाँडामा यहाँ अवस्थित हुनुहुन्छ। निकै विशाल यो मूर्ति रहेको छ, एकदमै खुसी लागिरहेको छ। एकजना एकजना दाजु आउँदै हुनुहुन्छ यहाँ हाम्रो, उहाँलाई यहाँ म भिडियोमा स्वागत गर्न चाहन्छु। हजुरको शुभ नाम, हजुर स्थानीय हो यहाँको?
हजुर, मणिकुमार तामाङ।
मणिकुमार तामाङ। हजुर यहाँ कहाँ त बस्ती तपाईँ घर चाहिँ?
मेरो यो चोकैमा घर छ सर।
ए एलम्बर चोक भनेको तलै होइन?
हजुर हजुर, तल।
यहाँ पनि तलतिरको एलम्बरको
यो बुद्ध चोक।
एउटा मूर्ति छ नि, उहाँ एलम्बर राजाकै हो नि?
हजुर हजुर हो।
ए यो म चाहिँ पौवादुङमा गाउँपालिका, अहिले सानो धुम्मामा कार्यरत छु।
तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
यहाँको ठाउँ यसो बढी सुनिराखेको भएर कस्तो छ आज अलि मौसम खुल्ला भएको हुनाले अनि यहाँ आएको हो।
हजुर,
यो कहिलेदेखि यस्तो विकास भयो, पहिला कस्तो थियो, यसको अलि इतिहास कसरी यसरी स्थापना हुन गयो हजुरलाई थाहा छ भने?
यो चाहिँ तपाईँको 2-4 वर्ष अगाडि नै भएको हो भने चाहिँ।
हजुर
पहिला चाहिँ अब यो बाटोघाटो यो केही अब जुन यो टावरहरू यो मूर्तिहरू होइन केही थिएन, यतिकै डाँडा काँडा मात्र यतिकै थियो।
हजुर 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 हजुर
तापनि अब जस घुम्नको लागि चाहिँ धेरै नै अब मान्छेहरू चाहिँ आउने जाने गरिरहनु त्यस्तो छ सर।
आइराख्नु। हजुर। ए अहिले चाहिँ अब रोड बन्यो हुनाले
सजिलो अब गाडीमा यसो आउने।
गाडीमा आउन सकिन्छ, अलि बाटो त अप्ठ्यारै रहेछ, तैपनि तलबाट हिँडेर पनि आउन सकिँदो रहेछ।
हजुर हजुर हजुर।
यताबाट बुद्ध चोकबाट बाटो छ होइन?
बुद्ध चोकबाट चाहिँ गाडीबाट आउँछ र यता सर्टकट पनि छ।
बुद्ध चोक सर्टकट पनि छ है। यताबाट कतै तलतिर झर्ने गाडी बाटो छ?
यही सर्टकट बाटो चाहिँ यही हो हजुर।
यो हिँडेर चाहिँ होइन, गाडी चाहिँ जाँदैन, बाइक?
हजुर हजुर, गाडी चाहिँ भनेको अब अहिले जुन तपाईँ आउनुभयो नि त्यही मात्र हो।
ए ए ए ए अनि अहिले कता लाग्नुभयो नि?
म यहाँनिर उहाँहरूलाई ड्राइभ गरेको थियो।
ए अटोमा ल्याउनु भएको?
हजुर हजुर, पानी अलिकति आवश्यक परेर म लिन गएको सर, पानी लिएर आएको।
ए ए अहिले यहाँ चाहिँ विशेष यही मूर्तिहरू मात्रै हो?
मूर्तिहरू यहाँ पहिला भनौँ अब एउटा यो के भन्छ यो पञ्चौलीहरू होइन, त्यस्तै पूजाहरू गरिरहनुहुन्छ अब त्यही नै हो।
हजुर। ए ए हस्, धन्यवाद तपाईँलाई धेरै धेरै।
हुन्छ, म
यहाँ देख्न सक्नुहुन्छ बस्ने यस्तो पानी घाम पानी पर्दाखेरि बस्ने यो प्रतीक्षालय एउटा फलैचा पनि बनाइएको छ। सक्नुहुन्छ पर्यटकहरू यसरी फोटो भिडियो खिच्दै हुनुहुन्छ। भगवान् गौतम बुद्धको यहाँ मूर्ति रहेको छ। ओम बुद्धम शरणम गच्छामि, एक्सक्युज मी, ओम बुद्धम शरणम गच्छामि। अलि यो यसमा बनाइएको रहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ अलि यसरी बज्ने खालको यो विभिन्न कच्चा पदार्थहरू प्रयोग गरी बनाएको रहेछ।
अलिक माथिबाट
भोजपुर नगरपालिका कति पर्छ उहाँहरूको? कि कति पर्छ?
होइन, यहाँबाट त्यहाँबाट धाफलबाट 45 मिनट।
त्यति टाढाबाट आउनु भएको रहेछ है,
त आधा घन्टा नि हामी त 2.5 3 घन्टामा झन्डै पुग्छौँ होला होइन।
3 घन्टा। जे होस् अब हाम्रो पौवादुङमाकै मान्छेहरू यहाँ आउँदैन होला, तपाईँ टाढाबाट आउनु भएको रहेछ, खुसी लाग्यो एकदम। म पौवादुङमाको कर्मचारीको हिसाबले तपाईँलाई स्वागत पनि भन्न चाहन्छु। हाम्रो स्थानीय पर्यटन बढोस् भनेर मैले यहाँ भिडियो पनि बनाइरहेको छु। तपाईँहरू सब आउनुभएको छ, धन्यवाद। यो चाहिँ के छ सोलर प्यानल के को लागि हो?
त्यो चाहिँ यही टावरको लागि हो।
ए टावरको लागि। यो के को टावर हो?
यो एनसिएनटिसी नै होला कि त्यो पनि मलाई थाहा भएन।
ए तर एनटिसी नै होला जस्तो लाग्यो मलाई। पौवादुङमा के हो त भन्दा यहाँबाट चाहिँ हेर्न आउने यहाँ अरुण डाँडाको शिरमा आउनु पर्दो रहेछ नि त होइन। पौवादुङमा के हो भन्नको लागि यो पौवादुङमाको शिर भनेर चिनिएको अरुण डाँडामा आउनुपर्ने रहेछ। मैले अघि पनि देखाइसकेँ। यहाँबाट तल हिले भन्ज्याङ, त्यसपछि अगाडि बढेपछि तिवारी भन्ज्याङ, त्यसपछि हेर्नुहोस् रोड कति राम्रो देखिएको छ खनेको, आहा राजमार्ग जस्तै देखिन्छ। त्यसपछि च्याङ्रे बजार हेर्नुहोस्, च्याङ्रे पछि चाहिँ उता बास्तिम हुँदै मान्डाँडा अलिक कुहिरोले गर्दा देखिएको छैन। के हो त पौवादुङमा यहाँबाट देखिने रहेछ। यहाँ देख्न सक्नुहुन्छ अरुण डाँडाको यो एउटा स्तूपा, यो चिनो होइन, जसरी अरुण डाँडा लेखिएको छ। र यहाँ देख्न सक्नुहुन्छ सानो नानीहरू यहाँ के को लागि आउनु भएको, कहाँदेखि आउनु भएको तपाईँहरू? तल भनेको ए हिले भन्ज्याङ, आहा कति राम्रो ठाउँदेखि आउनु भएको छ हिले भन्ज्याङ। यहाँ अनि अरुण डाँडामा अनि युट्युबै बाह्र त हो त्यो। म अनि के के ल्याएको खोइ हामी पनि खाउँ न। डोलो
यो कसरी फुस्किएछ
खुस्किएछ नि हेर्नु न।
अनि यो जङ्क फुड भन्दा बरु घरको यो कुराहरू ल्याउने, यहाँ पकाएर खाने, खिचडी खिर बनाएर अनि जाने पो त। दाउरा लु हामीले के पनि सकेन।
हमें अल्छी लगता है।
अल्छी हामी साथ देते है ना, हम साथ में है ना।
ए अल्छी लाग्छ है।
खालि थाहा भएको भएन।
यहाँनिर कडा यार।
तपाईँले खिच्दा हाम्रो पोते बिर्सिगयो भने।
सर हाँ चौधरी सर लगा ले ठुम्का।
समस्या नै सम्पत्तिको आधारशिला हो।
समस्या नै सम्पत्तिको आधारशिला हो।
चुनौतीको तेलमा बल्छ प्रगतिको दियो।
हो कालो पनि भयो।
विश्राम होइन श्रमको बाटो कति रमाइलो।
आहा, विश्राम होइन श्रमको बाटो कति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो। कति रमाइलो, कति।
यहाँ शौचालयको पनि व्यवस्था रहेछ, खानेपानीको लागि ट्याङ्की पनि बनाइएको रहेछ र तर ट्याङ्की अहिले सुचारू अवस्थामा चाहिँ छैन अरे। र यो पिकनिकको लागि, वनभोज खानको लागि निकै राम्रो ठाउँ रहेछ। यहाँ खुल्ला ठाउँ छ एकदम नाचगान गर्नको लागि र सामानहरू चाहिँ तलैदेखि लिएर आउनुपर्छ। अनि यसरी यो फोहोर फाल्नको लागि डस्टबिनहरू पनि बनाइएको छ। र यहाँदेखि चाहिँ यहाँ आउँदा एक किसिमको छुट्टै आनन्द छ, एकदम अग्लो ठाउँ छ होइन, सिरिसिरी हावा, अलि चिसो मौसम, अनि त्यो हुँदाखेरि चाहिँ निकै राम्रो छ। अब हाम्रो आफ्नै पौवादुङमा गाउँपालिकामा यत्तिको ठाउँ हुनु भनेको मलाई धेरै ठुलो कुरा लाग्यो। यहाँ यतिका संरचनाहरू बनेका छन् है, शौचालय, पानी ट्याङ्की, तिनवटा मूर्ति होइन, एलम्बर, राजा एलम्बरको, भगवान् गौतम बुद्धको, शिवको, अनि यो अरुण डाँडा हेर्नुहोस् त। अब यही एउटा लेखेको कुरा हेर्नलाई हामी चाहिँ कति टाढा जानुपर्ने हुन्छ, जस्तै कन्याम होइन, अन्य कुरा ठाउँहरू जाँदाखेरि चाहिँ श्रीअन्तु होइन, यसरी नै त लेखेको हुन्छ नि। तर हामी त्यति टाढा टाढा पुग्छौँ, तर हाम्रो नजिकको तीर्थ हेला जस्तो हामीले गर्नु हुँदैन। यो ठाउँहरूलाई पनि आएर हामीले एकपटक हेर्नुपर्छ। यहाँको जनजीवन, यहाँका मान्छेहरू, ए रोड एकदम आउँछ, बाइकमा सजिलै आउन सक्ने रहेछ, अटो लिएर पनि आउन सक्ने रहेछ। अनि तलबाट हिले भन्ज्याङबाट करिब आधी घन्टा हिँडे पनि यहाँ आउन सकिन्छ। म यहाँ आएर एकदमै निकै उडु उडु नाचु नाचु भइरहेको छ। तपाईँहरू पनि आउनुहोला र भिडियो मन परेमा तपाईँहरूले लाइक गर्नुहोला, केही कुराहरू छन् भने कमेन्ट गर्नुहोला र यस्तै कुन ठाउँको भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। र सबै माझ पुग्नको लागि चाहिँ यो हाम्रो पौवादुङमा गाउँपालिकाले गरेको यो राम्रो कामको गर्दै सेयर पनि गर्नुहोला भन्न चाहन्छु। र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, मलाई फलो गर्नुहोला। धन्यवाद, नमस्ते।